के रास्वपाको पहिलाको भन्दा क्रेज घट्या हो सर?
सुस्ताएको रहन्छ। प्रतिनिधि साथीहरू देख्नुभयो होला, उल्लासपूर्ण तरिकासँग कहीँ कतै विवाद नभइकन समूहगत चरणका छलफलहरू हार्दिकताका साथ सम्पन्न भएर लगभग अब पार्टी सभापतिको राजनीतिक प्रतिवेदन आए पश्चात समापन हुँदैछ।
सुरुमा एउटा आकर्षणको कुरा थियो, अहिले जिम्मेवारीको कुरा छ। अहिले रास्वपा एकदमै जिम्मेवार भएर अगाडि बढेको छ। धेरै कुराहरूमा सुधार भइरहेको छ। हामी दस्तावेजीकरणमा अगाडि गइराखेका छौँ। विभिन्न सञ्चार माध्यम लगायत विभिन्न पार्टीहरूले हाम्रो विभिन्न कुरामा प्रश्न उठाउने कुराहरू आज हामी राष्ट्रिय भेलाबाट धेरै कुराहरू क्लियर गर्दै अगाडि गइरहेका छौँ। त्यो जुन भ्रमहरूलाई चिर्दै अगाडि गइरहेको छौँ। अहिले हामी जिम्मेवार मोडमा पुगेका छौँ।
रास्वपाले पछिल्लो समयमा छोटो 4-5 महिनाको समयमा जुन हाइट लियो चौथो पार्टी हुने कुरामा, र त्यसबाट अत्तालिएपछि अरू दलमा युवा भनिएका नेताहरू जसको चाहिँ हाम्रो भाग खोसे कि क्या हो, रास्वपाले अथवा रविले खोसेर चाहिँ एउटा उपप्रधानमन्त्री गृहमन्त्री जस्तो पद लिइसकेपछि उहाँहरूले एउटा हुइम चलाएको अवस्था हो। वास्तवमा पार्टी त निर्माणै भएको थिएन। हुइमले गर्दाखेरि सुरुवातको फेजमा एउटा उहाँहरूको चाहिँ अकर्मण्यताको कारणले गर्दा हामीले पाएको थियो भोट, हाम्रो पार्टीले राइज गरेको थियो। अब चाहिँ हामी रियल बेसमा जाँदैछौँ। त्यसले गर्दा हिजो हामी माइनस त छँदैछौँ, जति छौँ प्लसै छौँ होइन। 12 12.5 लाख भोट पाउनु भनेको not joke होइन। हिजोको डेटमा ठुला पार्टी बनाउँदाहरूले यति सानो समयमा पाउँदै पाएन, कति मिहिनेत गर्नु पऱ्यो भने हामीले त त्यतिखेर पनि राम्रो पाएको र यो बिचमा विभिन्न प्रोपागान्डाले गर्दाखेरि होइन पार्टीलाई एउटा कमजोर बनाउन सकिन्छ कि होइन, पार्टीको सभापतिलाई नै त्यो किसिमको कमजोर बनाइयो भने पार्टी नै हिजोको विवेकशील जस्तो पुर्याउन सकिन्छ कि भनेर गरेको उहाँहरूको प्रोपागान्डा हो। तर पार्टी कहिले तल गएकै छैन। हामी त जति हिजोको भन्दा कन्फिडेन्ट लेभल बढ्दै गएको छ। फरक यो चुनाव आउँदाखेरि अथवा कुनै पनि कार्यक्रम हुँदा अलिक बढी एक्टिभ हुने कुरा त रह्यो, एक्टिभ र प्यासिभका कुरा त रह्यो होलान्, तर पार्टी कहिले पनि तल चाहिँ गएको छैन, माथि राइजै गरेको छ।
यो बिचमा रास्वपा जुन खस्कियो रास्वपा र खस्कियो रास्वपा भन्ने आएको कुरा हो, कञ्चनपुरको तपाईँले नेतृत्व गरिरहँदा के छ पहिलाको अवस्थामा रास्वपाको केही गति खस्किएको केही फिल गर्नुभएको छ
होइन, मैले कञ्चनपुर मात्र होइन, मैले सुदूरपश्चिमदेखि लिएर अब एउटा देशको एउटा 77 जिल्लाकै एउटा चाहिँ म केन्द्रीय गुनासो व्यवस्थापन विभाग सदस्य हुँ र म धेरै ठाउँमा पुगे पनि धेरै ठाउँ भूगोलमा मैले आफै पनि पुगेको छु। मलाई लाग्छ झन् खसेको होइन कि अहिले चाहिँ झन् चाहिँ पुराना दलहरूको तृष्णाले गर्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अझै चाहिँ छवि अगाडि बढिराखेको छ र अहिले चाहिँ राम्रो राम्रो विज्ञ हाम्रो चाहिँ पार्टीमा चाहिँ एउटा किसिमले चाहिँ आइराख्नु भएको छ। उनीहरूले हाम्रो पार्टीलाई माया गरिराख्नु भएको छ, हाम्रो पार्टीलाई भिजन दिने सवालहरूमा राम्रो सुझाव सल्लाह चाहिँ दिइराख्नु भएको छ र हाम्रो पार्टी चाहिँ जनताले चाहिँ अझ थप चाहिँ प्रगाढका साथ चाहिँ अगाडि बढाउनको लागि चाहिँ प्रेरणाको स्रोतहरू चाहिँ अहिले जनता चाहिँ बनिराखेको छ।
सर?
होइन, घट्दैन। यो त विरोधीहरूले गर्ने कुरा नै हो, तपाईँको विपक्षी विरोधीहरूले गर्ने कुरा हो। त्यसले गर्दाखेरि जनताको बिचमा एकचोटि हो कि कतै हाम्रो रास्वपाले चाहिँ तपाईँको नराम्रो गरेको हो कि भन्ने कुराहरू जनताको बिचमा एउटा गएको थियो। यो फसेला भएर आइसकेको अवस्था छ, जनताले बुझिसकेको अवस्था छ। यिनी राजनीतिक दलहरूले हिजोको दिनमा तपाईँको नत्र भने एउटा बाउका छोरा होइनन् रवि लामिछाने। हामीले चाहिँ नि तपाईँको अमेरिकाको चाहिँ नि एउटा अमेरिका जानको लागि कति खुसी छैन, उनले अमेरिकालाई त्यागेर नेपालमा आएर एउटा समाजसेवी राजनीति गर्छु भन्ने एउटा व्यक्तिलाई मान्नु पर्दैन। उनीहरूले त तपाईँको नागरिकताको लागि चाहिँ नि केस गरेनन् कि अर्को अर्को उनको हरेक शब्दमा चाहिँ नि तपाईँको चाहिँ नि उनलाई केस गर्ने, अदालत पुगाउने, यिनले चाहिँ नि शरणार्थी नेपालीलाई शरणार्थी बनाएर बेचाउँदा हरेक तरिकाको दिनको दिन चाहिँ नि दिनमा कैयौँ नेपालीलाई विदेश बेच्ने तरिकाको चाहिँ नि यिनलाई कारबाही नहुने। कारबाही त सबैलाई बराबर होइन र सर, कानुन त सबैलाई बराबर होइन र। हो, यस्तो तरिकाको नीति भएको कारणले गर्दा पक्कै पनि 84मा रास्वपा आउँछ र देशलाई बनाउँछ भन्ने आशा छ र जनताले मान्छ। देश बचाउनको लागि आफ्नो बनाउनको लागि सोच्न पर्ने जरुरी पनि छ।
यो बिचमा रास्वपा दुईचोटि सरकारमा गयो, धेरै नागरिकले भन्थे रास्वपा यो बिचमा सरकारमा जानुहुन्न थियो भन्ने कुरा छ। तपाईँको प्रदेशमा के छ, यस्ता प्रतिक्रियाहरू आउने गरेका छन् कि के छ?
छैन, प्रतिक्रियाहरू, मिश्रण प्रतिक्रियाहरू आइरहन्छन्। हामीले के गर्यौँ भन्ने कुरा, त्यो जे गर्यौँ राम्रो गर्यौँ, राम्रैको लागि गर्यौँ, अब के गर्छौँ भन्ने कुरा हाम्रो ध्यान केन्द्रित हुन्छ। के गर्यौँ भन्नेतिर हामी अल्झिने कुरा हुँदैन।
हामीले पनि पार्टीलाई यो एउटा सब्जेक्टमा चाहिँ हामीले बार बार कुरा राखेको हो। अहिले हामी सरकारमा जाने अवस्थामा हामीलाई जनताले भोट दिएको अवस्था होइन। उहाँहरूले चाहिँ प्रतिपक्षमै बसेर अथवा जनजीविका कुराहरू उठाउनको लागि संसदमा जानको लागि हो भन्ने हाम्रो बुझाइ नै हो। तर पछिल्लो समयमा जुन पहिलोचोटि त खास त्यत्रो लामो समय भएन, एक किसिमको चाहिँ वितण्डा गरेर एउटा पार्टीलाई नै सिद्ध्याउने हिसाबले षड्यन्त्र भयो। केही कमजोरी थियो, कमजोरी हरेकको हुन्छ, फेरि यो होइन कि कमजोरी नभएको मान्छे जन्मिँदैन, होइन, जन्मिएपछि केही न केही गर्नुपर्छ, कमजोरी भइहाल्छ। तर त्यत्रो ठुलो प्रोपोगान्डा बनाउनु पर्ने थिएन। त्यो प्रोपोगान्डाले गर्दाखेरि सरकारबाट बाहिरिनु पर्यो। र त्यस पछाडि जुन हिसाबले चाहिँ हामी यदि फोहोर सफा गर्छौँ भने, फोहोर सफा गर्ने हाम्रो इन्ट्रेस्ट हुन्छ भने पहिला आफू फोहोरमा गएर चाहिँ खुट्टा हाल्न तयार हुनुपर्छ। त्यहाँ गएर डुब्नु पऱ्यो नि, त्यहाँको फोहोर त सङ्कलन गरेर फाल्नु पऱ्यो नि त। त्यसले गर्दा पहिलो प्रयासमा एक किसिमको धक्का लागिसकेपछि दोस्रो प्रयासमा चाहिँ त्यहाँ के रहेछ त, त्यहाँको अवस्था हेर्नको लागि हामी गएको हो भन्ने जुन किसिमको उहाँहरूको चाहिँ प्रत्युत्तर हामी घन्टी मित्रहरूमा आयो र हामीले गाउँमा पनि त्यो कुराहरूलाई छर्यौँ। छरिसकेपछि हाम्रो गृहमन्त्री अथवा उपप्रधानमन्त्री र हाम्रो सभापतिले जुन एक्सन लिनुभयो, जो कि विदेशले नै नेपालमा चाह्यो भने मात्रै हुन्छ नत्र हुँदैन भन्ने अवस्थामा पनि एउटा मिडियाको उद्यमीलाई पनि उसको चाहिँ कमजोरीमा उसमा चाहिँ एउटा उसको कानुनी दायरामा ल्याउने कुरादेखि लिएर विभिन्न भ्रष्टाचारका फाइलहरू उठाउने खोल्ने कुराहरूदेखि लिएर उहाँहरूलाई एउटा ठुलो यो सञ्जाललाई चाहिँ नियन्त्रण गर्ने र देशलाई चाहिँ अगाडि बढाउने सवालमा चाहिँ उहाँले गरेको निर्णयले गर्दाखेरि अहिले दोलखामा मात्रै नभएर नेपालभरिका र विदेशमा रहेका प्रवासी नेपालीमा पनि एउटा खुसियाली छाएको छ र एउटा उत्साह छाएको छ। र हिजो र आजको भेलाले त थप उत्साहित भएर अब केही समयपछि नै एउटा ठुलो विशाल एउटा भीमकाय पार्टी बन्नेमा हामी पूर्ण विश्वस्त छौँ र त्यसको लागि लागिपर्नेछौँ।
यो राष्ट्रिय भेलाले चाहिँ अब जनताको गुनासो नगइदिएको भए भन्ने कुरा चाहिँ एउटा स्वाभाविक हो हुन त, तैपनि अब दुई तिहाईको बहुमत भएपछि के हुन्छ भने आफ्नो चाहिँ पार्टीको जुन चाहिँ जनताको चाहिँ एजेन्डा जसरी अहिले पनि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ भ्रष्टाचार अनि यो व्यथितिका विरुद्ध जसरी चाहिँ हामीले चाहिँ सदनमा चाहिँ आवाज उठाउने, सरकारमा गइसक्यो तिनीहरूलाई चाहिँ सामान्य अनि चाहिँ उनीहरूको चाहिँ कानुन बमोजिम कारबाही गर्ने भन्ने जुन एजेन्डा थियो त आखिर चाहिँ त्यो चाहिँ हुन सकेन, किनभने हामीसँग दुई तिहाई चाहिँ थिएन र त्यो संसदमा बहुमत थिएन। त्यसो हुँदाखेरि जनताको एजेन्डाहरूमा त हामी बोल्यौँ, हाम्रा चाहिँ के अरे जनताका समस्याहरू त बोल्यौँ, तैपनि स्थापित गर्नलाई के हुँदो रहेछ भने बहुमत चाहिन्छ। त्यो बहुमतको लागि चाहिँ अब हाम्रो पार्टीले चाहिँ अबको मिसन 84लाई चाहिँ एउटा सफल पार्नको निमित्त चाहिँ हामी चाहिँ अगाडि बढिराखेका छौँ र अब चाहिँ हाम्रो पार्टीले एकदमै कटिबद्ध भएर चाहिँ जनता चाहिँ सरकारमा जानु पनि एउटा के हो भने भित्र चाहिँ गइसकेपछि के रहेछ त, त्यहाँभित्र चाहिँ कसरी चाहिँ मुद्दाहरू लुकेको रहेछ, कसरी अपराधीहरू लुकेका रहेछन्, कसरी भ्रष्टाचारीहरू लुकेका रहेछन् भन्ने कुरा त त्यहाँभित्र चाहिँ खोज तलास त भयो नि त। त्यो भइसकेपछि अहिले देशमा त यत्रो चाहिँ मतलब चाहिँ राजनीतिक रातारातमा परिवर्तन हुनु एउटा चाहिँ यो पनि चाहिँ सरकारमा गएर न हो। त्यसो हुँदाखेरि अब सरकारमा चाहिँ पार्टीले जानुहुन्न भन्ने चाहिँ हाम्रो एजेन्डा एउटा अहिले हाम्रो यो राष्ट्रिय महाधिवेशनको चाहिँ हाम्रो सम्पूर्ण चाहिँ यो एउटा एजेन्डामै हामीले चाहिँ राखिराखेका छौँ भने अब नयाँ चाहिँ हाम्रो दुई तिहाईको चाहिँ बहुमत ल्याएर यो देशमा चाहिँ हाम्रो पार्टी सभापति रवि लामिछाने र हाम्रै पार्टीको नेतृत्वमा चाहिँ सरकार हुने गरी र जनताका चाहिँ जुन एजेन्डा बोले त्यो स्थापित हुने गरी एकदमै परिवर्तन खालका चाहिँ हामीले चाहिँ कार्यक्रम लगेर जनतामा चाहिँ स्थापित हुने खालको चाहिँ कार्यक्रम लगेर अब चाहिँ हामी यो देशलाई परिवर्तन गर्ने, माया गर्ने सम्पूर्ण शक्ति एक ठाउँमा ल्याएर हामी चाहिँ 2084मा स्थानीय तहदेखि लिएर हामी चाहिँ सङ्घीय सरकारसम्म चाहिँ हाम्रो चाहिँ दुई तिहाई मत ल्याउने चाहिँ अपेक्षाका साथ यो राष्ट्रिय चाहिँ के अरे भेलाबाट र अब महाधिवेशन हुँदैछ त्यहाँबाट पनि हाम्रा यी एजेन्डाहरूलाई पेस गरेर हामी चाहिँ अगाडि बढ्ने चाहिँ प्रयत्नमा छौँ।
रासपाको इतिहासै बदलिएको छ। हिजोको दिनमा तपाईँको रासपालाई तपाईँको अहिले दीपक आचार्य हुनुहुन्थ्यो कर्नाटकबाट, उहाँ आएर जानुभयो, उहाँ बोल्नुभयो या भएन, उहाँ पुग्नुभयो, धेरै धेरै धन्यवाद छ। एउटा मेरो विद्यार्थी पनि हो, आज उहाँले चाहिँ एउटा कर्नाटकलाई चलाउनु भएको छ। म चाहिँ नि आफ्नै पारिवारिक मामलाले, मेरो आफ्नै समस्याले गर्दा म यहाँ पुगेको छु र उहाँलाई एकदम अत्यन्तै खुसीको कुरा पनि छ, धन्यवाद छ उहाँले चाहिँ उहाँबाट यहाँ पुग्नुभयो। प्रवासमा पनि चाहिँ नि तपाईँको रासपा त फैलिसकेको अवस्था छ नि, युवाहरू शिक्षित पढे लेखेका विद्यार्थीहरू त त्यसमा घुसिसकेका छन् नि, यहाँ बाउहरूलाई बाबुआमालाई त्यसमा रासपालाई चाहिँ भोटिङ गर्नुपर्छ है भनिसकेका छन् नि। त्यो एउटा घिणाउनो एउटा चाहिँ तपाईँको के भन्छन् यो गुइए किरालाई जति बाहिर निकाले पनि फेरि गुतेरै जान्छ अरे भन्ने तरिकाको जुन नीति लिएका जुन हिजोका बुढापाका यी राजनीतिज्ञहरूले तपाईँको चाहिँ रासपालाई सक्नुपर्छ, यसलाई हामीले नसकेसम्म हाम्रो राजनीति हुँदैन भन्ने तरिकाको एउटा नीति निकालेर उनीप्रति एउटा थोपडेको एउटा कुराहरू मात्रै हो, तर त्यो थोपडेर थोपडिनेवाला छैन, झन् रास्वपा फैलिएर आउँछ भन्ने मलाई लाग्छ।
यो बिचमा रास्वपा दुईचोटि सरकारमा गयो, प्रवासमा भएका नेपाली अथवा तपाईँको क्षेत्रमा भएका, तपाईँले जहाँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यहाँ भएका नेपालीहरूले चाहिँ के भन्छन्, यो बिचमा सरकारमा गइदिएको भए हुन्थ्यो कि अथवा 84सम्म नगइदिएको भए हुन्थ्यो भन्छ?
अब सरकारमा यस्तो तरिकाले अब त्यो कुरालाई खासै नभनौँ कि अब बिचमा नगइदिए भए पनि हुन्थ्यो एकैचोटि भन्ने कुराहरू जनतामा त्यो पनि थोरै गुनासो थियो।